यो संसार विभिन्न किसिमको नसुल्झेका धेरै कुराहरूले भरिएको छ। कतिपय सुल्झेका कुरालाई मानिसहरूले ढाकछोप गरी आफ्नो फाइदाका लागि बनावटी कुराहरू फैलाउने गरिरहेको देखिन्छ, जसले गर्दा साधारण मानिसहरू अविश्वासको भुमरीमा पर्न र शोषणको शिकार बन्न गएको देखिन्छ। बर्मुडा त्रिकोण वा बर्मुडा ट्रायङ्गल यस्तै एउटा विवाद र अन्धविश्वासमा मुछिएको ठाउँ हो। बर्मुडा त्रिकोणलाई भूतको त्रिकोण पनि भन्दछ। यो त्रिकोण एटलान्टिक महासागरको पूर्व पश्चिममा पर्दछ। यसले 50 लाख वर्ग किलोमिटर माइल समुद्र ओगटेको छ र यो त्रिकोणको चुचुरोहरूलाई फ्लोरिडा, सानजोन, मियामी र प्युर्टो रिकोले घेरेको छ। यो त्रिकोणमा धेरै हवाईजहाज र पानी जहाजहरूको दुर्घटना हुनुको साथै यी जहाजहरूको अवशेष नभेटिनु नै यसको कारण हो। साधारण मानिसहरूलाई यस्तो कुराहरूले धेरै चिन्तित र व्याकुल बनाउनु स्वाभाविक हो, तर यस्तो घटना बर्मुडा त्रिकोणमा एकपटक मात्र होइन, कयौँ पटक घटेको छ र घटिरहेको छ। साधारण मानिसहरूले यो त्रिकोणलाई भूतको त्रिकोण वा दुर्भाग्यको त्रिकोण पनि भनिरहेका छन्। कसैले भन्छन् यहाँ अन्य ग्रहको प्राणीहरूको सम्मेलन स्थान हो, कसैले भने यो त्रिकोणमा पृथ्वीको चुम्बकीय शक्तिको केन्द्र स्थान हो भन्छन्। यस्तो केन्द्र स्थान के हो भने दोस्रो विश्वयुद्धको दौरानमा युएसए को साइक्लोप्स नाम गरेको युद्ध जहाज ब्राजिलतिर गइरहेको थियो। बार्बाडोस भन्ने ठाउँमा आउँदासम्म उक्त जहाजको जानकारी छ, तर त्यसपछि यो जहाज र यसमा रहेको कर्मचारी र यात्रुहरूको बारेमा अहिलेसम्म कुनै खबर छैन। भनाइ छ कि कुनै एउटा चुचुरोमा आएपछि दिशा निर्देशिका कम्पास काम गर्न छाड्छ, जस्तै कम्पासको सुईले उत्तर दिशा देखाउने ठाउँमा दक्षिण दिशा देखाउँछ। बर्मुडा त्रिकोणको खास कुनै नक्सा बनाइएको छैन। हालको केही घटनाहरूले यसको बारेमा विज्ञानसँग सम्बन्ध नभएको कुराहरू फैलाउन मद्दत पुर्याउँछ। सन् 1945मा पाइलट लेफ्टिनेन्ट चार्ल्स केरोरले अमेरिकी वायुसेनाको MiG-4 नामको युद्ध विमान उडाउँदै यस क्षेत्रमा आउँदा यो जहाज दुर्घटनाग्रस्त भयो र अमेरिकी जनसेनाले यसको खोज तलासी गर्दा कुनै पनि कारण र जहाजको अवशेष भेटिएन। यसैगरी 1802मा जहाजको अवशेष भेटिएन। यसैगरी 1802मा म्यारी सेलेस्टी नामक पानी जहाज दुर्घटनाग्रस्त भई गायब भयो, तर यसको अवशेषहरू 2 वर्ष पश्चात पोर्चुगलको किनारामा भेटिएको थियो। 1949 जनवरी 17मा यात्रुवाहक हवाईजहाज स्टार टाइगर अनौठो रूपमा यो क्षेत्रमा आउँदा गायब भयो। यसरी गायब हुने जहाजहरूमा मराइन सल्फर क्रिन, पोलस्टार, अमेरिकी नौसेनाको लडाकु जहाज अपरेसन रेड सेकेन्ड इत्यादि हुन्। विज्ञानको अर्को परिभाषा सत्य हो। विज्ञानले यो भन्छ कि मैले सत्य मात्र देखाउँछु तर खुसी दिन सक्दैन। विज्ञानले यस क्षेत्रमा पनि खोज र अनुसन्धान गरिरहेको छ। यति मात्र होइन, बर्मुडा त्रिकोणमा घटेको सबै कारणहरू छर्लङ्ग पारिदिएको छ। विज्ञानमा आधारित कुराहरू सत्य र ठोस हुन्छ। बर्मुडा त्रिकोणमा घटेका घटनाहरूको मूल कारक यस प्रकार छन्। कारण नम्बर 1, भुइँचालो। बर्मुडा त्रिकोणको तल्लो सतहमा पटक पटक भइरहने भुइँचालोले पृथ्वीको चुम्बकीय क्षेत्रमा केही समयका लागि असन्तुलन ल्याउने गर्छ। तसर्थ पानी जहाज र उडिरहेको हवाई जहाजमा जडान गरेको कम्पास वा दिशा निर्देशिकाले गलत दिशा निर्देशन गर्छ, जसका कारण वायुयान र जलयानहरू दुर्घटनाग्रस्त भएको पाइन्छ। यी यानहरूको अवशेष नपाउनुको अर्को कारण भुइँचालोबाट निर्माण भएको खाडलभित्र उक्त यानहरू फसेर गाडिएको हुन सक्छ। कारण नम्बर 2, आँधी बेहेरी। बर्मुडा त्रिकोणमा भइरहने वायुमण्डलीय चापले गर्दा शक्तिशाली आँधी बेहेरी उत्पन्न हुन्छ, जसले उक्त दुर्घटनाहरू घटाउन अहम भूमिका खेलेको छ। कारण नम्बर 3, मिथेन ग्यास। बर्मुडा त्रिकोण अवस्थित ठाउँको पानीमुनि प्रशस्त रूपमा मिथेन ग्यास उत्पन्न भइरहेको छ। यो ग्यास ज्वलनशील र मानिसको शरीरभित्र लागे खण्डमा आलस्य र बेहोसी हुन सक्छ। यो ग्यासको उत्पादन समुद्र मुनि कसरी भइरहेको छ भने समुद्र मुनि प्रशस्त रूपमा परेको जीवजन्तुको र बिरुवाको अवशेषबाट बन्न जान्छ। यो ग्यास धेरै माथिसम्म जान सक्ने भएकाले हवाईजहाजलाई पनि असर गर्दछ। कारण नम्बर 4, carbon dioxide. Methane gas उत्पन्न भए जस्तै कार्बन डाइअक्साइड ग्यास पनि यहाँ ठुलो मात्रामा उत्पन्न भइरहेको छ। यसले पनि माथि उल्लेखनीय किसिमको प्रभाव पारेर दुर्घटना घटाउनमा जिम्मेवार छ।
यी सबै वैज्ञानिक कुराहरूले हामीलाई यो देखाइरहेको छ कि बर्मुडा त्रिकोणमा हुने भयानक दुर्घटना कुनै अन्य ग्रहको जीवले वा भूतप्रेतले घटाएको होइन, ताकि प्रकृतिको केही प्रतिभासले गर्दा घटेको हो। यसबाट अवश्य पनि मुक्त हुन सक्छौँ। यसका लागि त्यो बाटोबाट हिँड्ने पानी जहाज र हवाई जहाजमा त्यहाँ उत्पन्न हुने ग्यास, भुइँचालो, आँधी बेहेरी इत्यादिबाट बच्ने खाले हुन्छ, जसले गर्दा हजारौँ मानिस तथा बर्मुडा त्रिकोणमाथि परेको बदनाम मुक्त हुन्छ।